आज हामीले भोजभक्त कँडेल सरको जन्मदिन अघि विधिपूर्वक मनाइसकेका छौँ। त्यसै गरी आज यहाँ ओम नमः शिवाय, मेरो नाति सात्विक जोशी 2080 शिवरात्रिको दिन जन्मिएको। आजको भजनमा भक्तहरूलाई नातिको नाममा प्रसाद आदिको वितरण गर्न मेरो तर्फबाट प्रबन्ध गरिदिनु हुन अनुरोध छ, क्युआर कोड पाऊँ भनेर लव जोशी सरले यो मेसेज पठाउनु भएको छ। र यो हामीले प्रबन्ध गरिसक्यौँ। उहाँले गर्नुभन्दा अगाडि हाम्रो केशव सर, भोजभक्त सर, सुनिता दिदी, पार्वता दिदी, हाम्रो अघि मेथी किन्न गएको थिएँ हाम्रो रेखा दिदी, हामी सबैले भनौँ न, हामी सबैले केही न केही साथ सहयोग गरेर हामीले प्रसादित व्यवस्थापन गरिसकेका छौँ। र उहाँले बिहान भनिसकेपछि मेरो आज एउटा आँखा खोलेको छ। हुन त केशव सरले योभन्दा अगाडि पनि भन्नुभएको थियो, म मेरो तर्फबाट पनि 1000 रुपियाँ हाल्छु, लव जोशी सरले 2500 रुपियाँ हाल्नुभयो। र आज यो शिवरात्रिको यो पावन दिनको अवसर पारेर कीर्ति छाप्न पैसा नहुने लेखकहरूका निम्ति र एल्बम निकाल्न पैसा नहुने गायक गायिकाको निम्ति आजबाट सुख शान्ति मिडियामा कोष सुरु हुनेछ। यो शिवरात्रिको पावन अवसर पारेर हजुरहरूले राखेको पैसाबाट त्यो कोष आजै हाम्रो त्यो कोषको कोषाध्यक्ष चाहिँ हाम्रो कृष्ण केसी सर रहनुहुनेछ र त्यसको अनुगमनकर्ताको रूपमा सबैभन्दा बढी पब्लिक रिलेसन हुनुभएको हाम्रो केशव कँडेल सर रहनुहुनेछ। यसरी निष्पक्ष रूपमा साँच्चै चाहिँ हुटुटी भएको, प्रतिभा भएको तर पैसा नभएको मान्छेको कुनै पनि अड्केको खण्डमा केही न केही हामीले सहयोग गर्न सक्छौँ भनेर आजबाट काेषकाे स्थापना गरेको घोषणा गर्छु। र हजुरहरूले त्यो कोषमा राखेको पैसा मैले भने मैले त्यसलाई केही चलाउँदिनँ, त्यो चाहिँ कृष्ण केसीजी र केशव कँडेलजी दुईजनाले अनुगमन गरेर र तपाईँहरूको चाहिँ जो साँच्चै अशक्त हो, साँच्चै उसँग पैसा छैन, एल्बम निकाल्ने पनि पैसा छैन, किताब निकाल्ने पनि पैसा छैन भने उहाँहरूलाई सहयोग गर्ने गरी आजको यो पावन दिनमा मैले कोष घोषणा गरेको छु। धेरै धन्यवाद छ। र अब चाहिँ सात्विकको निम्ति, हाम्रो भोजभक्त कँडेल सरको निम्ति, त्यसै गरी आज एनिभर्सरी परेको छ पार्वती रिमाल र राजन रिमालज्यूको, उहाँहरूको लागि शुभकामना भजन मार्फत जन्मदिनको शुभकामना भजन प्रस्तुत गर्न अनुरोध गर्छु। अनि म भोजभक्त सरलाई प्लिज सुनिता दिदी एउटा स्याउ र चक्कु यहाँ ल्याइदिनु होला। अनि म भोजभक्त सरको दम्पतिलाई यहाँ आज स्याउ काटेर जन्मदिन मनाउनको निम्ति अनुरोध गर्छु।
तिम्रो जन्मदिनको शुभकामना, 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 तिम्रो जन्मदिनको शुभकामना, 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 तिम्रो जन्मदिनको शुभकामना। भगवानको आशिष लागिरहोस् तिमीलाई, भोलेनाथको आशिष लागिरहोस् तिमीलाई, सधैँ मनले चिताएको पुगोस् तिमीलाई, माताजीको आशिष लागिरहोस् तिमीलाई, सधैँ मनले चिताएको पुगोस् तिमीलाई। शुभकामना, शुभकामना, तिम्रो जन्मको शुभकामना, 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 तिम्रो जन्मको शुभकामना। तिमी हिँड्ने बाटो सधैँ उज्यालो होस्, तिमी हिँड्ने बाटो सधैँ उज्यालो होस्, परै जानेहरू सबै आफ्नो बनोस्, तिमी हिँड्ने बाटो सधैँ उज्यालो होस्, परै जानेहरू सबै आफ्नो बनोस्। शुभकामना, शुभकामना, तिम्रो जन्मदिनको शुभकामना, सधैँ सुख समृद्धिले छाइरहोस्, सधैँ सुख समृद्धिले छाइरहोस्, शिवजीको कृपाले सद्बुद्धि छाओस्, सधैँ सुख समृद्धिले छाइरहोस्, भोलेजीको कृपाले सद्बुद्धि छाओस्। शुभकामना, शुभकामना, तिम्रो जन्मको शुभकामना, तिम्रो जन्मको Birthday to you, happy birthday to you, happy birthday to you, happy birthday to you, sir, happy birthday to you, sir, happy birthday to you.
Happy birthday भजन गजब भयो। Happy birthday, happy birthday, happy birthday to you. ल उता ह्याप्पी एनिभर्सरी, ह्याप्पी एनिभर्सरी, ल ह्याप्पी एनिभर्सरी टु you. उता उता पछाडि ह्याप्पी एनिभर्सरी छ, उता पछाडि ह्याप्पी एनिभर्सरी छ।
अब एनिभर्सरीले केक काटेर मनाउनुहुन्छ यो पछि, त्यसपछि
ल के ए एनिभर्सरी केक छ, ल
केक भन्नाले स्याउनी हो है, यहाँ चाहिँ केक काट्न निषेधित गरिएको छ हाम्रो शारदा नेपाल दिदीबाट।
के स्याउने? ल ल परम होरी होइन, परम होरी लाई सिट लेख्नु पऱ्यो पार्वती, 12औंसम्ममा पुग्नु पऱ्यो, केही हुन्छ है।
धेरै धेरै
12 वर्ष क्रमशः पाउँदै जाने भइसकेको छ। दुईवटा पुरस्कार मात्रै एउटा कुमारी साहित्य पुरस्कार अर्को नव्य
होइन सर, यहाँ उहाँ एनिभर्सरी छ, त्यहाँ एउटा मन्त्र गरेर उहाँहरूले ह्याप्पी एनिभर्सरी भन्नु। ल यसो गरौँ त, त्यहाँ ल निराजन रिमाल एकदमै सानो उमेरमा सबभन्दा राम्रो सङ्गीतकार, हाम्रो दामुकाे घरपरिवारको सङ्गीतकार पनि उहाँ हुनुहुन्छ है। निराजन रिमालका बुवा मम्मी राजन रिमाल र पार्वती रिमालको ह्याप्पी एनिभर्सरी छ। अब उहाँहरूले एउटा श्लोक पढिसकेपछि
शुभकामना तिम्रो शुभकामना, शुभकामना तिम्रो शुभकामना, तिम्रो जन्मदिनको शुभकामना, हाम्रो म्याडम सरको युनिभर्स शुभकामना, शुभकामना है, शुभकामना, शुभकामना। सधैँ सधैँ सुख समृद्धि छाइरहोस्, सधैँ सधैँ सुख समृद्धि छाइरहोस्, भोलेजीको कृपाले, भोलेजीको कृपाले सद्बुद्धि छाओस् हजुरको, सद्बुद्धि छाओस् हजुरको, शुभकामना, शुभकामना, हाम्रो सर म्याडमको युनिभर्सको शुभकामना, शुभकामना, शुभकामना।
अब हामीले अघिको जसरी फुल चढाउँ उहाँहरूलाई पनि, अनि एकचोटि ह्याप्पी एनिभर्सरी सबैले भनौँ है।
हजुर हजुर।
उठ्नु होइन, हामी उठ्दा हुन्छ, यहाँ त उठ्दा हुन्छ, हामी त उठौँ न, होइन सबै उठाइदिनु नि। हो यसो यो है फुलको गुच्छा अलिक मजाले चढाउँ है, ल चढाउँ।
ह्याप्पी एनिभर्सरी। अहिले भयो होइन? सुनिता गुड।